ढाकेको छ, शरीर जस्ताको तस्तै, ओम नमः शिवाय छोडेकै छैन। त्यस्तो यदि तपाईँलाई तपस्या गर्न मन छ भने, त्यो हिमाली भेगमा जानु मन छ भने नेपालको लागि अति उचित सहस्रलिङ्गेश्वर धाम खप्तड म गएर 3 दिन बसेको छु। यही उमेर हो, तपाईँ जस्तो बुढो भए त कहाँ जान सक्नु खै, अब सकिन्न। यही उमेर झलमल, यता गयो नि भयो उता गयो नि भयो। एक महिनासम्म यहाँ कथा सुनाइराख्यो आनन्द, फेरि अर्को ठाउँ कथा सुनायो उतै आनन्द। यही रहेछ जिन्दगी भन्नु, आफैभित्र रमाउनु, आफू रमेर न अरूलाई रमाएको भाव देखाउन सकिन्छ। आफू पीडित छ आनन्दले, मनभित्र जले जलै छ, अर्कालाई के को हाँसेको देखाउनु होइन। मन मुस्कुराएको छ भने बाहिर मुख मुस्कुराएको राम्रो हुन्छ, मनभित्रबाट श्रद्धा छ भने है। के यहाँ अपेक्षा थियो त केही मान्छे आउलान्, केही देलान्, कसो गर्लान्, ए जे भयो होस्, नानाभाँती गरे होइन। भगवानको कथा सुनाउने बेलामा ऋणै लागेछ भने संस्थाले ऋण बोक्ला, त्यही ऋण फेरि अन्त अन्त कथा गरेर ल्याइतिरौँला, केही हुन्न, कसैको चोरेको होइन। कथा सुनाएर ऋण लागेछ रे फलाना बाहुनलाई भने भनौँ भनेर कथाको आयोजना गरियो। तपाईँहरूले कथा नसुन्नुभएको, यही दाङको मलाई नचिन्नु भएको, मलाई पनि त चिन्नु होला नि त। मान्छेलाई चिन्नको लागि त के हुन्छ त भन्दा यो कस्तो छ ए नानी फल, एकचोटि खाइ हेर्नुहोस् त कति राम्रो छ भन्छन् नि है। उहाँ जाने बेलामा कहाँ रे पाथिभरा जाने बेलामा अथवा कता कता जाने बेला खुवा भनेर देखाउँछन्, कोही बिस्कुट मिसाएका कोही के मिसाएका गुराउनीहरू देखाउँछन्, खाइनुहोस् त कति मिठो छ भन्छन्। त्यो मिठो लाग्यो भने मान्छेले खान्छ नि है। त्यो भएको हुनाले भगवानका प्रसादहरू आफूले अर्पण गर्नु, त्यो के होला कसो होला छोडिदिनुहोस्, भोलि के होला छोडिदिनुहोस्, जसो होला होला। भगवानप्रति समर्पित हुँदैमा यदि ऋणी भइन्छ भने त्यो पनि गर्व हो, सौभाग्य हो। अरबौँपति ऋणी हुन्छ। देशभरका उद्योगहरू, देशभरका कारखानाहरू भाटभटेनी जलेर खरानी भएर, हाम्रा मिनबहादुर गुरुङ कि के अरे त्यही हो, हो होइन, सुन्नुभएको छ देशमा एउटा हो। अहिले फेरि 71 करोड कि 69 करोडको बाल अस्पताल बनाएर सरकारलाई दिए। त्यत्रो जलेर खरानी हुँदा संसार जल्यो जलेन, अरबौँ खरबौँको जल्यो भएर उनको, त्यही पनि ठाउँ ठाउँमा फेरि बनाऊ। म मेरो लागि बनाउन थालेको होइन, बरा मेरोमा काम गर्ने हजारौँ कर्मचारी छन्, यिनीहरूले मेरोमा काम गरेर घरमा छोराछोरी पालिराखेका छन्। यदि मैले यिनी फेरि सञ्चालन गरिनँ भने यिनीहरूले के खान्छन्, यिनीहरू भोका हुन्छन्। यिनीहरूको लागि पनि मैले के गरिदिनु छ, व्यवसाय सञ्चालन। त्यस्तो परम ज्ञानी त्यस्ता बिजनेसम्यान छन् नेपालमा है, जो त हुँदैनन्। हेर्नुहोस्, कमाउने मान्छेमा दान भाव हुँदैन। कोसँग छैन अहिले सम्पत्ति? यही तपाईँहरू आउनुभएको मध्ये बिघौँ बिघा सम्पत्ति भएका तपाईँ हुनुहुन्छ। मरेर जाने बेला तपाईँ मरेर जाने भने छोरो या छोरीले भएभरि त्यो ट्र्याक्टर हो कि डोजर लाउँछ र काटेर त्यो खसीका चोक्टा बनाए जस्तो जग्गा चोक्टा बनाएर बेचिदिन्छ। ढुक्क हुनुहोस्, उस्तै परे अहिले तपाईँलाई फकाएर पलटिङ गरिसक्यो होला, होइन भने कहिले आमा मर्लिन् भनेर मृत्यु कुरेर बसिएको छ। सकिसक्यो ए लौ ओ भन्दै थिएँ है त नि। त्यो भए हुनाले के हुन्छ भन्दा मैले के गर्ने, मरेर जाने बेलामा आफूले के दिने योगदान, मैले के दिन सकेँ मेरो समाजलाई? मेरो समाजलाई मैले मेरो तर्फबाट दिने, अर्कोले अर्को धन हुनेले धन दिने हो, मन हुनेले मन दिने हो, ज्ञान हुनेले ज्ञान दिने हो समाजलाई, हो कि होइन? हो। त्यो भएको हुनाले यसैमा रहनुपर्छ। के गर्नुभयो त भन्दा अति कठोरताको साथमा माघ फागुनमा पनि गएर पानीमा बसेर टाउको मात्र देखाएर शरीरभित्र डुबेर, जसै गरेर हामीले बनारसमा बिहान बिहान जब गर्थ्यौँ त्यति घाँटी घाँटी त डुबिएन, कम्मर कम्मर पलेटी घसेर बस्ने, कम्मर कम्मर जलमा डुब्ने, अनि ट्याक्क यसको छातीको सिधा अगाडि माला लिने, यस्तो गर्ने, एउटा हातमा ज्ञान मुद्रा लगाउने, अर्को हातमा माला ल्याएर सिधा सिधा राड बनाएर मन्त्र जपेर बस्ने। 3 घन्टा हरेक मङ्सिर पुस माघ फाउन 4 महिना, नभए मङ्सिर पुस माघ अनिवार्य 3 महिना टक्क। पहिले पहिले चिसो लाग्ने, पछाडि त पानी तातो न्यानो हुन्थ्यो। अब पहिले पहिले जाडो हुने, बाहिरको चिसोले हान्ने गर्थ्यो, पछाडि आधा त भइसक्यो भने त्यो केही हुँदो रहेछ हुँदैन। अब हामीले हाम्रा पुर्खाहरू नाङ्गै थिए, रुखा बोक्रा लाउँथे भन्दा अहिलेका नाना तिनी हाँस्छन्, हाँस्छन् हाँस्दैनन् होइन त। त्यत्तिकै शरीरले त्यसै सहन्छ। अब तपाईँले चिसोमा कपडा लगाउनु भने काँडा उठ्यो, ल हेर हेर चिसो भएर शरीरभरि काँडा उठेको छ भन्नुहुन्छ नि, के के गर्छ त भन्दा त्यो रौँ पलाउनको लागि कालान्तरमा ठुल्ठुला रौँ पलाउँछ। त्यो काँडा उठेको भन्दा बाहिरी छालालाई शक्तिशाली बनाएको, चिसोले प्रभाव गर्न नसकोस् भनेर शरीरले आफैबाट शरीर त्यो छालालाई मजबुत बनाउँछ। कति मान्छे छन् कपडै नलगाउने है, अफ्रिकातिर यतातिर देखिन्छ नि त हो। त्यसो भइसके पछाडि आनन्दले नदीमा डुबेर घाँटीसम्म पानीमा डुबेर भगवानको ध्यान गर्ने त्यस्तो गर्न थालिन् आर्षे, अर्थात् उनी मेधावीकी छोरीले। व्यक्तवक्त्र तथा रेजेह जलस्थम कमलम तथा, कमल जस्तै गरेर, कमलको माथि के हुन्छ, फुल फुलेको हुन्छ, तल तलैसम्म जल डुबिया हुन्छ हुँदैन, त्यसै सबै डुबेर मुख मात्र देखाएर भगवानको नाम लिन थालिन्। शिरोन्धहं प्रसृतश्याम नीलकं विलुण्ठितः जम्बालबल्लरी पुञ्जैरी बेसितेवं बभौ जले। त्यसै गरेर शिरबाट शिरोध प्रसितश्यामः, शिरबाट तलतिर निधारमा लट्केर फैलिएका काला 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 अलगहरूले छोपिएकी, त्यति मात्रै नभएर जलमा के गरेका भन्दा डुलिरहेको, अर्थात् के चराहरू डुल्छन् नि, माछाहरू लेउले ढाकिएको जस्तो देखिन्थेन उनी। त्यस्तो त्यसरी निलिनम सेव्यमानेन मिलिन्दादि प्रसर्पिणी, आकाशमा उडिरहेको जस्तो देखिन्थे, त्यस्तो देखिन्थेन। वर्षा ऋतुमा साउन भदौको झरीमा चट्टाइ बिसाएको यज्ञकुण्डमा बसेर हवन गरिराखेकी त्यहीँ शुद्ध थिइन्। ए यज्ञ गर्यो गर्यो त्यहीँ सुत्यो। साँझमा झिक्रा सल्काएर धुवाँ मात्र के गर्थिन् त भन्दा त्यो भगवान्लाई ध्यान गरेर त्यही धुवाँ मात्रै खाएर, त्यो अग्निको तापै खाएर बस्थिन् त्यस्तै। अर्थात् त्यो धुवाँ खाएको भने फेरि चुरोट खाएर होइन, फेरि त्यो अग्निको प्रभावबाट आएको धुवाँ, घृत धुवाँ हुन्छ एउटा, एउटा के हुन्छ चरु धुवाँ हुन्छ अर्को। धेरै धेरै कथा छन् नि, तपाईँहरूले कता कता किंवदन्तीमा सुन्नु पनि भयो होला। के भएछ, दुई तिनवटा रहेछन् अरे, एउटाको खुट्टो कुजो भएको, एउटा अन्धो भएको, अर्को बोल्न नसक्ने अरे। तिनैजना गएछन्, के गरेछन् त भन्दा एउटाले यज्ञ गरेको ठाउँमा गएछन् अरे। यज्ञको धुवाको प्रभावले आँखा देखेछ, एउटाले आँखा देख्यो, अनि फेरि त्यो यज्ञको धुवाले फलानुले आँखा देख्यो, आहा त्यो धुवाँ कस्तो राम्रो होला भनेर माथि भर्याङबाट झर्दा अर्को बेसरी झर्ने बेला हिँड्यो, खुट्टो सोझो हुन पुग्यो, लङ्गडोले टेक्न सक्यो। अर्को बोल्न नसक्नेले के गर्न लागेछ त भन्दा ए यसले पनि देख्यो भने बेसरी हाँस्न थालेको, उसको पनि के भयो, बोली फुट्यो। त्यस्ता त्यस्ता विभिन्न किंवदन्ती कथाहरू आइरहन्थे क्या। त्यसै गरेर यहाँ पनि के भयो त भन्दा आनन्दले बसेकी तिनी प्रफुल्ल भइरहन्थिन्। यज्ञको धुवाले के गर्छ, पर्यावरण शुद्ध बनाउँछ। तर अहिलेको यज्ञ त अचम्म बिजोग हुन्छन् नि। तपाईँहरूले पनि यहाँ ल्याएर कुनै के लाख बत्ती धेरै 12 लाख हो कि 13 लाख बत्ती दिइसक्नु भएको छ। हामीले 1 करोड दीप प्रज्वलन गराउने भनेका छौँ। 1 करोड दीपमा हजुरको कति नपरे धेरै सक्नु भएन, लोभै लागेछ, एउटा मात्रै भए पनि बत्ती काटेर ल्याएर आएर अर्पण गर्नुहोस्। धेरै सकेन, मैले सक्दै सकिनँ भने एउटा मात्रै भए पनि सके 1 लाख, नसके 54,000, 50,000, आधा, त्यो पनि सकिन्न 25,000 बत्ती ल्याएर अर्पण गर्नु, आफ्नो नाम र गोत्र लेखेर दिनु। स्वर्गीय हुनुभएको छ पति वा पितृ कोही हुनुहुन्छ भने स्वर्गीय बाबा आमा सासू ससुराको नाम लेख्नु र यहाँ हाम्रो सचिवालयमा दिनु। तर त्यो दिने बेलामा के हुन्छ त, अहिलेको यज्ञमा पूजा पसलमा गयो, गाईको घिउ दिनुहोस् त भन्दा दिन्छ, कति पर्छ भन्दा बजारमा चलेको भन्दा आधा सस्तो। त्यो घिउमा लेखेको हुन्छ खानाको लागि प्रयोग नगर्नुहोला, खानाको लागि योग्य छैन। अब मान्छेलै खाना योग्य छैन भने देवताले खाना योग्य कसरी भयो? हँ? हामीले त सस्तो हुन्छ भनेर त्यही लिएर आउनुहुन्छ नि तपाईँहरूले है। यज्ञै नगर्नुहोस्, त्यो विभिन्न बोसो मिलाएर राखेको वनस्पति घिउले हवन गर्नुभन्दा अझ दुनियाँ पतञ्जलि भन्यो के के भन्यो कसो भन्यो हुन्छ, त्यो नगर्नु। अह, हवन गर्नको लागि शुद्ध गाई महँगो पर्ला, अब सस्तो पर्ने हो भने त पाल्नु पऱ्यो नि त घरमा। अर्काले पालेको छ काठे गाई, जर्सी गाई होइन, काठे गाईको घिउ ल्याउनुहोस्, घरमा हवन गर्नुहोस्। त्यो हवनले बल्ल शुद्धता दिने हो। चरु शुद्ध हुनु पर्यो है। जौँ तिल थोरै चामल, त्यसै गरेर थोरै अरू हवनका सामग्रीहरू कुमकुमहरू इत्यादि राख्नु, हवन गर्नु।
के गर्नु? लोकल गाईको घिउ प्रयोग गर्नु। त्यो बजारमा किनेर इत्यादि पाइयो, सस्तो पाइयो भन्दैमा त्यो घिउले चाहिँ त्यो नगर्नु हो। यहाँ पनि कुनै के भन्नुभएको छ, यहाँ अर्पण गर्ने पनि कि सूर्यमुखी होइन भने तोरीकै तेल, नभए सूर्यमुखी सकभर तिलको हो तेल भनेको छ। किन भन्दा यो विष्णुको महिना हो, भगवान विष्णु पुरुषोत्तम भगवानको समय हो। विष्णुको भगवानलाई अर्पण गर्नको निम्ति तिल अर्पण गरिन्छ, गरिँदैन? त्यस्तै गरेर तिलको तेलबाट चाहिँ त्यो निचोरेर, बत्ती निचोरेर चाहिँ बल्ल प्रज्वलन गर्ने। सकिन्छ भने त्यो तिलको तेल अर्पण गर्नुहोला है। बत्ती लिएर आइसकेपछि ए मेरो बत्ती यतिले भिज्छ यो तेल हजुरलाई भनेर 1 लिटर 2 लिटर तेल अर्पण गर्न सकिन्छ है त। जय बोले गोविन्द भगवानको, आनन्दकन्द भगवानको। त्यो अग्निको गन्ध, अग्निको तापबाट परम पवित्र भएर बस्ने गर्दथिन्। पुरन्दरः परं चिन्ताम् अवाप श्रुत्यं तत्तपः दुर्धर्ष दिविजै सर्वै स्पृहणीय महर्षिभिः। अनेक प्रकारको तपस्या गराई सुनेर के गर्नुभएछ त भन्दा अरू कोही पनि नभए पनि तपस्या थाहा पाउने इन्द्रले हो। तपाईँलाई थाहा चाहिँ छैन, कहिले कहिले इन्द्रले आएर चोर दिन्छन् जप गरेको, तपाईँलाई थाहा नै हुन्न इन्द्रले जप चोर दिएको। कहिले कहिले थाहा पाउनुहुन्छ? कति राम्रो ज्ञान बुझाएको हुन्छु मैले, दैनिक जीवनमा प्रयोग गर्नुभयो भने जिन्दगी तपाईँकै पवित्र हुने हो। जप गर्ने बेला एउटा ल्याउँछन् नि, एउटा झोला जस्तो हो गौमुखी, किन ल्याउँछन् त्यो थाहा छ? त्योमा राखेर जप गरियो भने इन्द्रले देख्दैनन्, इन्द्र वायुको रूपमा आएका हुन्छन्, त्यो भित्र जप गर्यो भने इन्द्रले देख्दैनन्, त्यो जपको प्रभाव आफैलाई हुन्छ। होइन भने चाहिँ एउटाले धेरै कर्म गर्न लागेको छ, ध्यान कर्म गर्न लागेको छ भने इन्द्रले आएर त्यो तपाईँको ध्यान भ्रमित बनाइदिनुहुन्छ, भ्रमित हुन्छ। इन्द्रले देखेछन् ठुलो कठोर तपस्या गर्न लागिसके पछाडि अब त मेरै स्वर्गको आशा नै जान्छ। जसले धेरै ध्यान गर्छ, जसले धेरै सत्कर्म गर्छ, दान ध्यान धर्म कर्म जप तप पुण्य इत्यादि कर्म जसले गर्छ त्यस्तो के हुन्छ त भन्दा इन्द्रको आसनमा गएर स्थापित हुन्छ। त्यही इन्द्रको आसनमा स्थापित हुनको लागि बलिराजाले यज्ञ गरेका हुन् कि होइनन्? हुन्, हो हो। त्यस कारणले अन्त्यमा गएर के गर्नुभयो? अदितिले त्याग गर्नुभयो, तपस्या गर्नुभयो, ध्यानको प्रभावले गर्दा कालान्तरमा गएर वामन भगवान विष्णुको स्वरूप आउनुभयो र बलिको घमण्डलाई चूर्ण गरिदिनु भयो। कालान्तरमा त्यो धनको अभिमान छ भन्दैमा धेरै अभिमान राख्नु पनि भएन। त्यसो गरिसके पछाडि के गर्नुभयो त भन्दा इन्द्रले चिन्तामा परे, ओहो अब त स्वर्गको लोकै लिएर जाने भयो, यो नानी कहाँ रहेछ कुनी, छोरी मान्छे आइसके पछाडि है। जसै गरेर अब राजनीतिक कुरो गर्नु भएन, होइन भने के भन्न हुन्थ्यो अहिले देशको पनि यस्तै प्रसङ्ग थियो। कुनै हाम्रो देशको कुनै कौनो पार्टीको महिला चाहिँ आउन थालिन् भनेर ठ्याक्कै रोकिछन् अरे कौनो पार्टीका कौन नेताले हो है, लो महिला आइन् भने यिनले सरलकै पार्टी चाहिँ कब्जा गरिदिन्छन् भनेर सदस्यता दिएनन् भन्ने सुनिन्थ्यो कता कता है। त्यसै गरेर यो नानीले साह्रै ठुलो तपस्या गरेकी छ, अब यो आयो भने त इन्द्रको मेरो स्वर्गको आसन लिएर गइदिन्छ, बर्बाद हुन्छ, लौ न लौ के गरौँ कसो गरौँ। इन्द्रलाई साह्रै चिन्ता आइलाग्यो। चिन्तयामास इन्द्रः तत्तप दुर्धर्षा दिविजै सर्वै स्पृहणीय महर्षिभिः। ठुलो चिन्तामा परेर सारा देवताहरूले के गराउन थाल्थ्यो, डगमगाउन थाले। इन्द्र रिसिएर अब यो नानीलाई के गर्छु त भन्दा आश्चर्य बनाउँछु भनेर विघ्न ठुलो पानी पारिदिए, जलवर्षा गरिदिए। प्रशंसनीय त्यो तपस्या, अति घनघोर घनघोर किसिमको तपस्या गरेकी। मनभित्र चिन्तन थियो, मनभित्र ध्यान थियो, उनै साम्ब सदाशिवजी भन्दा कोही पनि छैन। मनभित्रबाट भनिराखेकी थिइन्, भोले बाबा मलाई तपाईँकै कैलाश लिएर जानुहोस्। हृदयबाट चिन्तन थियो उनै भोले बाबाको हो, ध्यान थियो भोले बाबाको, मन्त्र थियो भोले बाबाको, भोलेभन्दा अर्को चिन्तनै छैन। मन मनै भनेकी थिइन्, हातले कर्म गरेकी छन्, मनले के भनेकी थिइन् त भन्दा हेरी लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई कैलाशमा, मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा,
मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा,
मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा,
मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा।
ए लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
कैलाशमा हरे। गणेश कुमार पार्वती अनि गङ्गा माता,
गणेश कुमार पार्वती अनि गङ्गा माता,
हे हामी सबको रक्षा गर्ने शिव ज्ञान दाता, मलाई तिम्रै कैलाशमा
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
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 आहा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
ए लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
ए लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
ए मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा,
मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा,
ए मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा,
मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा,
ए लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
ए लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
कैलाशमा हरे।
अच्युतजी।
जय हो समादरणीय भक्तवत्सल। लैजाऊ न शिव मलाई तम्रै कैलाशमा, हजुरकै कैलाशमा। यो सुदूरपश्चिमतिर तपाईँभन्दा पनि तम्रो भन्ने शब्द बढी प्रयोग हुन्छ। ए झुकिएर आइ पनि हालो तम्रै कैलाशमा। ल सबैलाई भगवान् शिवले कैलाश पुर्याउनुहुन्छ अवश्य पनि। समय आएपछि हाम्रा कर्महरू सकिएपछि त्यतिन्जेलसम्म त बाटो खन्नु पऱ्यो नि सबैले, होइन र? बाटो त हामीले बनाउनु पऱ्यो नि त। सबै मातापिताहरूमा हार्दिक नमन। म आदरणीय दानवीर दाताहरूको नामावली यहाँ प्रकाशन गर्दै उहाँलाई सम्मानको कार्यक्रम एकैछिन जोड्न चाहन्छु। मैले नामावली बताइसकेपछि हजुरहरू विलम्ब नगरिकन श्रद्धेय गुरुदेवको हातबाट टीका तथा आशीर्वाद ग्रहणको लागि म व्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय माताजी, तुलसीपुर नगरपालिका निवास गर्ने हरिकला शर्मा माताबाट आज हाम्रो यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न पनि होस् र हाम्रो यो परिवारमा दिवंगत भएका सम्पूर्ण पितृहरू पितृमोक्षको कामना गर्दै रु 2105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। र हजुर माताजी यहाँ होइसिन्छ भने कृपया विलम्ब नगरिकन यो सम्मान तथा आशीर्वाद ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ माता हरिकला शर्मा। यसै गरी तुलसीपुर नगरपालिका 17 झिङ्गै बस्ने माता तिला डाँगीबाट स्वर्गीय पति पूर्णबहादुर डाँगी तथा डाँगी परिवारमा दिवंगत हुनुभएका सम्पूर्ण पितृमोक्षको कामना गर्दै रु 1120 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माताजीलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। माता तिला डाँगी हजुर यहाँ होइबक्सिन्छ भने कृपया विलम्ब नगरिकन सम्मान ग्रहणको लागि आइबक्सेला। यस्तै गरी तुलसीपुर नगरपालिका 17 49 बस्ने, हामीले विभिन्न नामले चिनिन्छ, आदरणीय दानवीर दाता समाजसेवी हुनुहुन्छ, उहाँ बुद्धिजीवी हुनुहुन्छ, यो क्षेत्रको धरोहर व्यक्तित्व, धेरै लामो समयदेखि वेदमा परायण हुनुहुन्छ। हामी विशेष गरेर वेदगुरु भनेर हजुरलाई चाहिँ चिन्छौँ। पिताजी हरि रिजाल र माता धनजा रिजाल तथा छोरा नारायण रिजाल, शिव रिजाल, बुहारी शोभा रिजाल, नम्रता रिजाल, नातिहरू अमोद रिजाल, आर्यदेव रिजाल, सुयोग सम्भव र सम्पूर्ण रिजाल परिवारबाट सुस्वास्थ्य, दीर्घायु, प्रगति तथा सम्पूर्ण पितृहरू त्यो कुलमा वैकुण्ठ धाममा प्रवेश गर्नुभएका, वैकुण्ठ लिनुहुनुभएका सम्पूर्ण पितृमोक्षको कामना गर्दै र यो कर्मलाई चाहिँ सभ्य र भव्य सुसम्पन्न होस् भन्ने उद्देश्यका साथ रु 31,100 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्व, विशेष गरेर हामी वेदगुरु भनेर चिन्छौँ, दानवीरदाता, समाजसेवी, बुद्धिजीवी हरि रिजाल र माता धनजा रिजाल। मैले माताजीलाई देखिरहेको छु। म बेलुकी सत्रमा पिताजी म बेलुकी आउँछु भन्नु र गइबक्सेको छ। म बेलुका पनि उहाँलाई सम्मानको लागि बोलाउने छु। अहिले माताजीलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। जोरदार तालीले सम्मान व्यक्त गरौँ आदरणीय दानवीरदाताहरूलाई। यसै गरी तुलसीपुर नगरपालिका 17 बस्ने पतञ्जलि योग समिति दाङ जिल्लाका बाल प्रभारी सुदीप अर्यालबाट, ल अलि सानो बाबु हुनुहुन्छ, म पनि यस कर्ममा जोडिन्छु भनेर रु 1100 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। बाबु यहाँ होइसिन्छ भने नभए हजुरको पिताजी आइबक्सेको थियो, पिताजी हुनुहुन्छ भने पनि कृपया सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी तुलसीपुर नगरपालिका 19 बिजौरी हाडीमे बस्ने बुबा ईश्वर पोखरेल र माता मुन्ना पोखरेलले स्वर्गीय बुबा आमा तथा सासू ससुरा र विशेष गरेर हाम्रो पोखरेल परिवारमा दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 5005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माताजी यहाँ हुनुहुन्छ भने कृपया विलम्ब नगरिकन सम्मान तथा आशीर्वाद ग्रहणको लागि आइबक्सेला। ताली बजेन माता, एकदम निन्द्रा पनि लाग्यो, गर्मी छ, बजाइबक्सिनुहोस्। ल सबैले ताली, जोरदार ताली सम्मान व्यक्त गरौँ हाम्रा आदरणीय दानवीर दाताहरूलाई। यसै गरी तुलसीपुर नगरपालिका 19 बिजौरी बस्ने बुबा उदय पोखरेल तथा माता तुलसा पोखरेलको ज्यूबाट स्वर्गीय छोरी पूजा शर्माको दिवंगत र सम्पूर्ण समस्तगत हाम्रो पोखरेल परिवारमा वैकुण्ठ विलिन हुनुभएका सम्पूर्ण पितृहरूको पितृमोक्षको कामनासहित रु 5005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै माताजीलाई मैले सम्मान ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तुलसा पोखरेल पिताजी होइबक्सन्छ भने पिताजी उदय पोखरेल र समस्त पोखरेलहरूको पितृहरूबाट वैकुण्ठ वासको कामना गर्दै हजुरले अर्पण गर्नुभएको छ। जय होस्, कल्याण होस्। यसै गरी तुलसीपुर नगरपालिका 6 डुमरी गाउँ निवासी शान्ति आचार्यबाट स्वर्गीय पति अम्बिका प्रसाद आचार्य र स्वर्गीय छोरा आनन्द आचार्यको पितृमोक्षको कामना गर्दै तथा सो परिवारमा वैकुण्ठ लिन हुनुभएका सम्पूर्ण पितृको पितृमोक्षको कामना गर्दै रु 3001 अर्पण गर्नु, 3005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै माताजीलाई मैले सम्मान तथा आशीर्वाद ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। शान्ति आचार्य माताजी यहीँ होइबक्सन छ, अलिकति ताली कम भयो। आदरणीय दानवीर दाताहरूले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले यति धेरै मनोकाङ्क्षाहरू राख्नु भएको छ, उहाँहरूको जुन दानवीर हातहरू यसरी अगाडि बढेका छन्, त्यसैले तालीमा चाहिँ कन्जुसाइ नगरी बक्सेला। यस्तै गरी तुलसीपुर नगरपालिका 18 बिजौरीबाट आजको विशेष गरेर यो आज भोलि जहिलेसम्म रहन्छ हजुरहरूले मेरो तर्फबाट अलिकति सहयोग हुन्छ भनेर प्रसाद वितरण तथा सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै आदरणीय माताजी चित्र धिताल नेउपानेबाट रु 2105 अर्पण गर्नुभएको छ। माताजीलाई पनि सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहेँ। यसै गरी बालिका अधिकारी तुलसीपुर नगरपालिका 18बाट हुनुहुन्छ, विशेष दान गर्नुभएको छ माताजी। बालिका अधिकारी पनि सम्मान तथा टीका प्रसाद ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। सबै दानवीर दाताहरूलाई मैले एकमुष्ट रूपमा जोरदार तालले म आफ्नै मनदेखि हृदयदेखि नै म कोटी कोटी नमन प्रकट गर्न चाहन्छु। यसै गरी विशिष्ट दान गर्ने, अब यहाँ महायज्ञ हुँदैछ, यहाँ यत्रो पुरुषोत्तम महाज्ञान चलिरहेको छ भन्ने कुरो खबर पाएर उहाँहरू आज आउनुभयो र आउँदा दिनहरूमा पनि हामी यसरी आउनेछौँ र हामी विशेष रूपमा दानमा जोडिनेछौँ, यो सत्कर्ममा जोडिनेछौँ भन्दै गोराई 15बाट हुनुहुन्छ माता सुनिता गौतम, उहाँले विशेष दान गर्नुभएको छ, उहाँलाई पनि टीका आशीर्वाद गर्नको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यसै गरी सरिता शर्मा अधिकारी हुनुहुन्छ गोराई 15देखि नै, माताहरूलाई मैले यो आशीर्वाद ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। सबैको जय होस्, कल्याण होस्। आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, दानवीर दाता सबैलाई कोटी कोटी नमन छ, मेरो हार्दिक एकदम आभार त छ। र हामी आज चाहिँ तपाईँको दिवा सत्रमा पनि यहाँ यसो झाँकी प्रदर्शन गर्ने, हजुरहरू बेलुकी सत्रमा पनि बसिबक्सेला, बरु भोजन कतै केही सम्भव नभए हामी व्यवस्था गरौँला। माताजीहरू जबसम्म माताजीहरूको यहाँ आगमन हुन्छ, हजुरहरू जबसम्म यहाँ बस्नुहुन्छ, यो महायज्ञको, यो महान कार्यको शोभा अर्कै हुन्छ, यसको उद्देश्य अर्कै हुन्छ, यसले लिने गन्तव्यको अर्कै मोड लिन्छ। त्यसैले मैले हजुरहरूलाई यो निवेदन गर्न चाहेँ। र अब एकैछिन हामी फेरि भजनमा नाच्नेछौँ। यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई म यति भन्दै हस्तान्तरण गर्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
रे उइरामले दिएको धन गर्नु दान नगर्नु दोमना। उइरामले दिएको धन गर्नु दान नगर्नु दोमना। उइरामले दिएको धन गर्नु दान नगर्नु दोमना। गर्नु दान नगर्नु दोमना। रामकै नाममा दिएको दान खेर जाला भनेर नठान। रामकै नाममा दिएको दान खेर जाला भनेर नठान। रामकै नाममा दिएको दान खेर जाला भनेर नठान। रे जुवा तासले को होला छ दान गरेर को गरिब छ। जुवा तासले को होला छ दान गरेर को गरिब छ। दान गरेर को गरिब छ, दान गरेर को गरिब छ। बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो।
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 मरेपछि संसारै अँधेरो।
मरेपछि संसारै अँधेरो।
मरेपछि संसारै अँधेरो।
मरेपछि संसारै अँधेरो। जय बोलो गोविन्द भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो आनन्द कन्द भगवानको, साम्ब सदाशिव भगवानको। एवं तपस्वी बितायम आर्षेयम, आर्षेयी नाम गरेकी छोरी चाहिँ सानी नानी भगवान साम्ब सदाशिवजीको प्राप्तिको लागि तपस्या गर्न बसेकी। नृपनन्दन गतान्यब्द सहस्राणि नवराजन्यभूषणम। ओहो, गतान्याब्द सहस्राणि, 9000 वर्ष बितेछ। हेर्नुहोस् त, 9000 वर्षसम्म तपस्या, त्यति कठोर तपस्या। फेरि बर्खामा आकाशको पानीमा रुजेर, चिसोमा हिमालयमा गएर, गर्मीमा पञ्चाग्नि, 5वटा अग्नि वरिपरि बालेर चतुर अग्नि वरिपरि छन् भने बिचमा अग्निमा ओम नमः शिवाय जप गरेर ध्यान गरेर बसेकी मेधावी तनया आर्षेणी, मेधावीकी छोरी आर्षेणी नाम गरेकी छोरी चाहिँ अति कठोर तपस्या गर्दै गर्दै गइन्। सन्तुष्ट तपसा तस्य भगवान पार्वतीपति, बल्ल सन्तुष्ट। हामीले आज भगवानको जप गऱ्यो भने भोलि प्राप्ति। ल आज हो, आज गएर मन्दिरमा पूजा गर्छु, भोलि त एउटा गाडी भेटिन्छ, भोलि दुईवटा घर बन्छन्, त्यस्तो खोज्छौँ हामीले। एक वर्ष होइन 9000 वर्षसम्म मानौँ, ल 9 जुनी भनौँ है, 9000 जुनी भनौँ, 84 लाख योनि छन्, 9000 योनि मात्रै प्रयोग गरेछन् उनले। त अहिले मात्रै होइन, बार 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 भगवानको त्याग गरियो, तपस्या गरियो भने बल्ल प्राप्ति हुन्छ क्या? कति बेला हुन्छ कसलाई के थाहा? एउटा गोरु र बाख्रो राखिदिनु भने नजिकै राख्दैन, गोरुले बाख्रोलाई हानेर मोलखातामा पर फालिदिन्छ। तर त्यही बाख्रो वर्षौँ वर्ष 4-5 वर्ष बसोस् त मिल्छन् भने बाख्राको मुखको घाँस खोसेर गोरुले खाइदिन्छ, गोरुको मुखको घाँस खोसेर बाख्राले खान्छ, त्यति मिल्छन् है। भने त्यो पशुहरू मिल्न त त्यति समय लाग्छ। देवतालाई प्राप्ति गर्न कति समय लाग्ला? भगवान्मै गएर मिल्नको लागि सायुज्य सालोक्य हुनु पर्यो पहिले मुक्ति। सालोक्यमा गइसकेपछि पुनः तप गर्नु पर्यो र के हुनु पर्यो? सामिप्य, भगवानको नजिक जान पाए हुन्थ्यो। पहिलाको नाममा त सालोक्य, भगवानको लोकमा जानु पर्यो, सामिप्य भगवानको नजिकै जानु पर्यो, सायुज्य सयुज्य उसैमा गएर मिल्ने, भगवान्मै गएर मिल्नु पर्यो। त्यसै मिल्दैन नि, कहाँबाट मिल्छ? ढुङ्गोमा पानी मिल्छ? मिल्दैन नि त। तरल तरल हो, दुधमा पानी मिल्दछ, ठिक हो। त्यसै गरेर कोही मिलिसके पछाडि राम्रो हुन्छ, कोही मिलिसके त बिग्रन्छ। देवताको भाव भगवानसँग ठुलो ठुलो तपस्या गर्न थालिन्। दर्शयामास अम्बालयै निजं रूपमगोचरम्। तपस्याले सन्तुष्ट हुनुभएका, प्रसन्न भएका पार्वतीका पति भगवान शङ्करले तपस्विनी अति सुन्दर आर्षेयी नाम गरेकी मेधावी तनया आर्षेयी नाम गरेकी नानीलाई नानी भन्नुभयो, आँखा खोल भन्नुभयो, बिस्तारै हात लगाइदिनु, बिस्तारै हात लगाउनु। जसै गरेर हात लाउँदा कसको आँखा खुलिया थियो? कसको खुलिया थियो? ध्रुवको खुलिया हो होइन? त्याग गरेको प्राणै छोडिदिएर मैले छैन, मलाई आवश्यक छैन। त्यो 6 वर्षको सानो दुधे बालक भएर गएर वनमा गएर बसेको भगवान पहिलाको नाममा अन्न छोडेर, फलफुल छोडेर, पात छोडेर, जल पनि छोडेर, हावा पनि छोडेर केही खान्न। यो संसार यत्तिकै रहेछ। यही 5वटा पृथ्वी, वायु, जल, तेज, आकाश, यही 5 तत्त्व मिलेर म यसो ढुङ्गो जस्तो देखिया न हो। बरु यो ढुङ्गो बाँचिरहन्छ, कहिले खै केही हुन्न होला, म त मरिहाल्छु नि, रहेर के अर्थ यहाँ? भगवानको प्राप्तिको लागि शरीरै अर्पण गर्छु भनेर वायु पनि पान नगरेर बसेको बेलामा पाञ्चजन्य शङ्खले गालामा ल्याएर टप्प छुवाइदिनु भयो भगवान नारायणले। अनि बिस्तारै रक्त सञ्चार हुन ला जस्तो भएर सुकेका नसाहरू बिस्तारै फुल्दै फुल्दै रक्त सञ्चार हुँदै गयो, आँखा खुल्दै गयो, बाबु हेर, बाबु हेर। अनि हेर्ने बेलामा भगवानप्रति प्रणाम गरेका हुन् होइन ध्रुवले। त्यसै गरेर अहिले यिनी नानी आर्षेयी नाम गरेकी नानीले मेधावीकी छोरी सानी सानी बालिका, त्यति सानी बालिकाले ध्यान गरेकी ध्यानमा अत्यन्तै प्रफुल्लित भएर भगवान भोले बाबाले के गर्नुभयो त भन्दा नजिकै आएर स्पर्श दिनुभयो। अनि बिस्तारै शरीरमा ऊर्जा बढ्न गयो। अब फेरि भन्नु होला स्पर्शबाट ऊर्जा कहाँबाट बढ्दो रहेछ कुनी है भन्नुहुन्छ होला नि त। बुझाउँ मैले, बुझाउँ भगवान्को स्पर्शले कसरी ऊर्जा बढ्छ? तपाईँले करेन्ट छुनु भने हुर्र हुन्छ हुँदैन हो? करेन्ट लाग्छ लाग्दैन? लाग्छ। त्यो करेन्ट त लाग्छ भने भगवान्को शक्ति लाग्दैन होला शरीरमा। यो त त्यही जलबाट बनिया हो है, आएको विद्युत जलैबाट आएको त हो, त्यही जल खाइन्छ। तर यो करेन्ट त छोइयो भने करेन्ट लाएर मरिन्छ मर्दैन मान्छे हो। कहाँ कसरी सदुपयोग गर्ने? भगवान्ले नजिकै आएर छोइदिनु भएको थियो, बिस्तारै ऊर्जा पलाउँदै पलाउँदै गयो, बिस्तारै ऊर्जा पलाउँदै गयो। कसरी पलाउँदै गयो अर्को विषयमा बताउँछु फेरि। जसै गरेर तपाईँलाई गर्मी भएको छ, गर्मी भएको छ, अहिले त एसी आएका छन् कि कुन्नी के कुलर के के छन् नि, एसी लाउनु भयो। गर्मी भएको छ, तातो कोठामा बस्नुभयो, बिस्तारै बिस्तारै त्यो एसीले चिसो फाल्दै फाल्दै जान्छ, कोठा नै चिसो बनाउँछ, आनन्दले चिसो बनाउँछ, बनाउँदैन कोठा? ओहो धेरै चिसो भयो भनेर आफूलाई जाडो हुन्छ हुँदैन गर्मीमा पनि। त्यस्तै गरेर भगवान्ले बिस्तारै बिस्तारै ऊर्जा दिनुभयो, शरीरमा बिस्तारै ऊर्जा पलाउँदै पलाउँदै गयो। आरसैको उपरमा हृष्टपुष्ट तदा भवत तप कृषा पिसा बालः। त्यसो गरिसके पछाडि भगवान साम्ब सदा शिवजीले दर्शन दिनुभयो। बालिका साह्रै दुब्लाएकी देख्दा पनि टिठ लाग्दै देखिन्थिन्, हड्डी मात्र देखिन्थ्यो। हामी मर्ने बेला पनि त्यस्तै हो नि हो, त्यही बुढाबुढी भएपछि है सबै त्यस्तै हो, हड्डी मात्र देखिने, झलकै जाने, भएका रूप पनि सबै ओइलाएर जाने हुन्, फुलेको फुल जस्तै भोलि ओइलाएर जाने हो। शरीर पनि त त्यसरी गलेर जाने हो। तपस्या गरेर भगवान्प्रति समर्पित भएर। एउटा कुरा तपाईँले ख्याल गर्नु भएको छैन, गरुड पुराणमा आउँछ क्या, त्यही भएर यो भुँडी नलगाऊँ भने लाग्या लागि गर्छ, हैरान छ। कुनै के धेरै मोटो ब्राह्मण कुन्नी के भनेर भनेको छ क्या गरुड पुराणमा। अब हाम्रै बाहुनको बखान र बेइज्जत के गर्ने हो, नगरौँ, आफ्नै जातको बेइज्जत होइन त। धेरै मोटो ब्राह्मण पनि योग्य होइन भनेको छ गरुड पुराणमा। त्यस कारणले के भने त भन्दा ध्यानी मान्छे त मोटो हुनै सक्दैन। 15 दिनमा एक दिन व्रत, 15 दिनमा एक दिन व्रत बस्नै पर्यो, एकादशी पर्यो परेन, सङ्क्रान्ति आउला, पूर्णिमा आउला है, जप गर्नै पर्यो, जप गर्नु पर्यो आनन्दले, बिहान योग प्राणायाम गर्नै पर्यो है। अनि कहाँबाट लाग्छ भुँडी? अझ उस्तै पऱ्यो, कर्म गर्नु पर्यो खेतबारीमा गएर है। त्यसो भइसके पछाडि ब्राह्मणहरू ज्ञानीजनहरू झट्ट मोटाउन सक्दैनन् भनेको छ। किनकि के हुन्छ मोटाउनलाई? मोटाउनलाई परिपूर्ण शरीरमा आलस्यता बढ्दै गयो भने फ्याट बढ्दै जान्छ, मोटोपना बढ्दै जान्छ, आलस्यता है। अब मै दुब्लो भएर हैरान थियो 2074 सालतिर, दुब्लो कथा भन्न हिँडेको छु है। 72 सालबाटै कथा भन्न लागेको, लगभग 10 वर्ष भयो, 100 भन्दा बढी कथा भनियो, 64 भन्दा बढी जिल्ला गइयो। कथा भन्दै जाँदा पत्याउँदैनन् मान्छेले गुरुले कथा भन्छ भनेर। त्यस्तो हैरान थियो कि भित्र हाफ स्वेटर लगाएर बाहिरबाट कुर्ता लाउनु परेको थियो, दुब्लो। त्यो पढ्दा पढ्दै खाने मतलबै हुन्थेन। हेर्नुहोस्, अब वृन्दावनमा पढ्दा, बनारसमा पढ्दा कतै बाटोमा हिँड्दै हिँड्दै गयो, एकातिरबाट पढेर जाने बेला विद्यालयबाट घर जाँदा कहीँ कसैले खिचडी बाँडेको छ भने त्यही कपा खाइहाल्यो, गयो। फेरि कोठामा गयो, पाठ गरे गरे पढ्या पढाइ गऱ्यो। जति बेला निद्रा लाग्छ जति पाठ गरेको त्यही किताब उतापट्टि सारेर झपलक्कै निद्रा आयो। फेरि आँखा खुल्यो, फेरि किताब हेऱ्यो। गर्दै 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 त्यो शरीर यति दुब्लो भएको थियो, सकिएन मोटाउन। यो जिन्दगीमा फेरि आफू दुब्लो भएर होला, अरू मोटाएका मान्छे त हाँसेको पनि सुहाउने, लागेको पनि सुहाउने देखिँदो रहेछ फेरि होइन, दुब्लो भएको बेलामा होइन। जब आफू मोटाइयो स्लिम, ओहो स्लिम हुन पाए के हुन पाए है। अहिले आएछ नि बजारमा कुन्नी के यस्तो फलाम उचाल्ने कि के उचाल्ने, बिहान बिहानै जाने, डिस्को गर्ने, के गर्ने, काम गर्न छोडेर पहाडमा त्यस्ता मोटा 100 किलो भयो भने मान्छे कहिले सुन्नु पर्दैन थियो आजभन्दा 50 वर्ष अगाडि। तल यो भैँसी बस्ने ठाउँमा, यो बोइलर बस्ने ठाउँमा बसेपछि यस्तै हो, काम नगरी खान पाइया छ, पाइया छैन। माथि 4 कट्ठामा फल्थ्यो कति, 2 मोरी, यहाँ आएर 1 कट्ठामा 6 मोरी फल्छ। अनि अलिकति दुःख गरे खाना पुग्यो पुगेन, ए कामै नगरी खाना पुगेको छ। अनि दिनैभरि काम गर्दाखेरि है, काँदाको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली भनेर त त्यो पढ्नु पर्थ्यो हो हाम्रो पाठ्यक्रम। मेरा बाले पनि पढ्यो, मैले पनि पढेँ अलिअलि है। उकाली ओह्राली हिँड्नै पर्यो। यहीँ बसेको मान्छे यहाँ सुत्दैन थिए, यहाँबाट हिँडेर ऊ माथि छिल्ली कोठामा माथि गएर सुत्ने, सुत्नको लागि त्यहाँ जाने, फेरि बिहान 4 बजी उठेर आउने यहीँ हो। किन? आरामको बेलामा त्यो वायु मैले डाइरेक्ट भगवान् साम्ब सदा शिवजी हिमालय पर्वतबाट आएको वायु मेरो शरीरभरि पान गर्न पाऊँ। त्यो वायुमा अक्सिजन मिसिएर, अलि धेरै अक्सिजन मिसिएर आएको छ, पहाडी हावा, त्यो हावामै शक्ति हुन्छ है। त्यसो भइसकेर कठोर कठोर ध्यान गरे कि कसले त भन्दा आरसे इनाम गरेकी मेधावीकी छोरीले कठोर कठोर ध्यान गरिन्। तत्पश्चातमा अति दुब्ली भएकी देख्दा पनि टिठ लाग्दी साह्रै पीडित रहेछन् बरा। होइन नानी, के भो बा, तिमीलाई के भो, कसो भो?